सम्पूर्ण आदरणीय जनसमुदाय, यहाँसम्म आइपुग्दा मलाई लाग्छ तपाईहरूले यो कार्यक्रम के को लागि आयोजना भयो, पार्टीको के उद्देश्य हो, के कार्यक्रम छ भन्ने बारेमा जानकारी पाइ नै सक्नु भएको छ। कमरेड माधव कुमार नेपालसम्म आइपुग्दा हामी के चाहन्छौँ भन्ने कुरा पनि प्रष्ट भइसकेको छ। अनि कलाकार कमरेडहरूले, गायकहरूले र यहाँको सांस्कृतिक झाँकी सहितका नृत्यहरूले पनि एउटा सन्देश यहाँ गइ नै सकेको छ। त्यसकारण मैले अब धेरै लामो तिनै कुरालाई दोहोर्याउन आवश्यक देखेको छैन। म संक्षिप्तमा तपाईहरू सबैको ध्यान दुई चारवटा कुरातिर आकर्षित गर्न चाहन्छु। हामी सबैले महसुस गरेका छौँ, गएको भदौ 23 र 24 गतेका दिन नेपालमा जे जस्ता राजनैतिक घटनाक्रमहरू अगाडि आए र नयाँ पुस्ताका युवाहरूले, जसलाई जेनजी पुस्ता भनियो, ती युवाहरूले 23 गते जस्तो प्रदर्शन गरेर जे कुराको माग गरे ती असाधारण महत्त्वका थिए र छन्। उनीहरूले भ्रष्टाचारको अन्त्य हुन पर्यो भन्ने कुरालाई प्रमुखताका साथ उठाए र युवाहरूलाई स्वतन्त्रतापूर्वक आफ्ना कुराहरू भन्न दिन पर्यो, मिडियामाथिको प्रतिबन्ध हटाउनु पर्यो भने सुशासनको कुरा गरे र पार्टीहरूलाई घचघच्याउने काम पनि गरे। अघि यहाँ पूर्व वक्ता कमरेडहरूले राखि नै सक्नु भएको छ। र त्यो 23 गतेको आन्दोलनले हामी सबैलाई आफ्नो आत्मसमीक्षा गर्न प्रेरित गर्यो। हामीले जे गरेका छौँ के ठिक भइराखेको छ त? हाम्रो कुराहरूबाट, हाम्रो कामहरूबाट जनतामा र युवाहरूमा सन्तुष्टि छ त भन्दा छैन भन्ने देखियो र आत्मसमीक्षा गर्न राजनैतिक नेतृत्वलाई, पार्टीहरूलाई एउटा चुनौती पनि, एउटा अवसर पनि युवाहरूले प्रदान गरे। आदरणीय जनसमुदाय, मैले लामो व्याख्या गर्दै छैन। 24 गते जुन विध्वंस भयो, आन्दोलनभित्र घुसपेट भयो, आन्दोलनमा जेनजी पुस्ताका युवाहरूको पवित्र भावना माथि घुसपेट भयो, हाइज्याक भयो, अनेक शब्द युवाहरूले नै प्रयोग गर्नुभयो। 24 गते सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि नेपालका सबै ऐतिहासिक धरोहरहरू जले खरानी भए, सबै प्रमुख पार्टीका कार्यालयहरू जलाइए, प्रहरीका सयौं र हजारौं चौकीहरू जलाइए, हतियारहरू लुटिए। यस्तो लाग्थ्यो नेपाल केही घण्टा राज्यविहीन जस्तो देखियो। हाम्रो सुरक्षा संयन्त्र निरीह जस्तो देखा पर्यो। यो निकै नै असाधारण र भयावह स्थिति नेपालमा देखियो। त्यसकारण त्यो आन्दोलनले एकातिर राम्रो कुरा के भयो भने इमान्दार पार्टीहरू, असल पार्टी र नेता कार्यकर्तालाई आत्मसमीक्षा गरेर आफूलाई बदल्न प्रेरित गर्यो भने 24 गतेको विध्वंसले राष्ट्रको निम्ति नयाँ ढङ्गले सोच्नै पर्ने, नयाँ विचार, नयाँ नीति, नयाँ कार्यक्रम सहित जनताको तागत निर्माण गर्नै पर्ने त्यो सन्देश थियो। राष्ट्र असाधारण सङ्कटमा देखियो। मैले त धेरै ठाउँमा भन्ने गरेको छु, आज तपाईहरूलाई पनि भन्न चाहन्छु। सम्भवतः सुगौली सन्धिको बेलामा अङ्ग्रेज भारतसँग लडाइँपछि जुन अपमानजनक सन्धि भयो, त्यसपछि यति ठुलो सङ्कटमा यो राष्ट्र सायद कहिल्यै थियो, कहिल्यै थिएन। यस्तो सङ्कटबाट गुज्र्यौँ हामी। अब त्यो सङ्कटबाट कसरी निकास दिने भन्ने कुरामा एउटा संयोग भनौँ, सौभाग्य भनौँ, राष्ट्रपतिजी र प्रधान सेनापतिजीले मलाई र कमरेड माधव कुमार नेपाललाई 26 गते राति राष्ट्रपति निवासमा बोलाउनु भयो। संकट निकै चर्को छ र यो संकट कसरी समाधान गर्ने, देश अझै ठुलो दुर्घटनामा जाने हो कि झन्डै 70-75 वर्ष लडेर ल्याएको संविधान खारेज पो हुने हो कि, राष्ट्रपति संस्था हट्ने हो कि, गणतन्त्र जाने हो कि, या नेपालका सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतका जनताले जे जति अधिकार प्राप्त गरेका छन् ती अधिकार खोसिने हुन् कि भन्ने थियो 26 गते राति। सायद तपाईहरुले पनि सुन्नुभयो होला, 25 गते राति त नारायण हिटी सफा हुँदै थियो, ल अब त्यहाँ श्रीपेच लगाइदिने रे कसैले लगेर भन्ने पनि निकै ठुलो हो हल्ला थियो काठमाडौँमा। 26 गते अर्को केही दुर्घटना हुने हो कि भन्ने संशय, आशंका देशभरिको जनतामा थियो। यो राष्ट्रको भविष्य के हुने होला, यो देश र यो जनताको भविष्य के हुने होला भन्ने सन्तास सर्वत्र फैलिएको थियो। त्यस्तो बेलामा पञ्चायत विरोधी आन्दोलनको नेतृत्व गरेका प्रमुख पार्टी र नेताहरू अनि जनयुद्ध र जनआन्दोलन मार्फत संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेल्ने पार्टी र नेताहरू, नेताको हिसाबले कमरेड माधव कुमार नेपाल र म, हामी दुईजना नै राष्ट्रपति भवनमा गएर रातभरि बसेर तत्काल सङ्कट के गरी टार्ने, संविधान के गरी बचाउने, राष्ट्रपति संस्थालाई के गरी बचाउने, गणतन्त्रलाई के गरी बचाउने र आउँदै गरेको यो भयावह दुर्घटनाबाट देशलाई र जनतालाई के गरी रक्षा गर्ने भन्ने चुनौतीको बीचमा हामीले त्यहाँ केही न केही भूमिका खेल्ने अवसर प्राप्त गर्यौं। त्यही भूमिका र सहजीकरण समेतका कारण, म यही मात्रै भनेको छैन, हामीहरूको सहयोग सहजीकरण समेतका कारण अन्तरिम सरकार बनाउने सहमति भयो र निर्वाचनतिर जाने सहमति पनि भयो। यद्यपि हामी संसद तत्काल विघटन गर्न चाहँदैनथ्यौं, तर परिस्थिति यति जटिल थियो, राष्ट्रपतिजीले बल गर्दा गर्दै पनि, हामीले बल गर्दा गर्दै पनि संसद चाहिँ बचाउन सकिने स्थिति भएन। तर हामीले अन्तरिम सरकार बनाउने र निर्वाचन चाहिँ संविधानको प्रावधान अनुसार नै 6 महिना निर्वाचन घोषणा गर्ने अनि प्रधानमन्त्रीको नियुक्ति त्यति बेलाका काम चलाउ भइसकेका केपी ओली प्रधानमन्त्रीले उनको सिफारिसमा, केपी ओलीको सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने र अनि प्रधानमन्त्रीले क्याबिनेट बसेर त्यहाँबाट संसद विघटन र निर्वाचन घोषणा गर्ने कुरा भयो र त्यसै अनुसार नै चिजहरू अगाडि बढ्यो। आदरणीय जनसमुदाय, मैले यति पृष्ठभूमिमा तपाईहरुलाई यो कुरा किन राखेको छु भने कस्तो भयावह स्थितिबाट गुज्रेर हामी यहाँ आइपुगेका छौँ र हामीले के ठान्यौँ भने जेनजी आन्दोलनको मर्म र भावना अनुसार हामीले आफूलाई अब पुरानै रूपमा राख्न हुँदैन, हामीलाई बदल्नै पर्छ भन्ने सन्दर्भमा नै हामीले नेपाली कम्युनिस्ट पार्टी गठनको प्रक्रियालाई तीव्रता दियौँ। यद्यपि एकताको पक्षमा हामी पहिला पनि थियौँ, तर यो परिवर्तित राजनीतिक परिस्थितिमा देश बचाउनको लागि, जनता बचाउनको लागि र आन्दोलनका उपलब्धि बचाउनको निम्ति सबभन्दा पहिला त हामीले वामपन्थी र समाजवादी धाराका पार्टीहरू जो राष्ट्रप्रति देशभक्त छन्, इमान्दार छन्, जो आन्दोलनप्रति इमान्दार छन्, सम्भव भए जति सबैलाई एकताको सूत्रमा बाँध्नुपर्छ भन्ने निर्णय गर्यौं। त्यो निर्णय पनि सबभन्दा पहिला गरेको कमरेड माधव नेपाल र मैले नै हो। यहाँहरू कोही कन्फ्युजनमा नपर्नु होला। गर्दै जाँदा अहिले 17वटा औपचारिक ढङ्गले 17वटा पार्टीहरूसँग हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध भएका छन् र पछिल्लो पटक तपाईहरुले थाहा पाउनुभयो, नागरिक उन्मुक्ति पार्टीसँग पनि हाम्रो पार्टी एकता भयो र आज बिहान मात्रै सबै कागजपत्र दस्तावेज हस्ताक्षर गरेर निर्वाचन आयोगमा पुर्याइएको छ। नागरिक उन्मुक्ति पार्टी तपाईहरुलाई थाहा छ, अलि बढी थारूहरूमा आधारित र अन्यत्र पनि छ। त्यो पार्टीका 12 जना प्रदेशमा सांसद छन्, 4वटा केन्द्रमा सांसद थिए, 99 जनप्रतिनिधि त एउटै जिल्लामा छन् कैलालीमा, र थुप्रै पालिकाहरू पनि छन्। त्यस्तो पार्टीसँग सबभन्दा पछि एकता भयो र अहिले नेपाली कम्युनिस्ट पार्टी औपचारिक ढङ्गले 17वटा पार्टी एकताबद्ध भएको पार्टीका रूपमा रहेको छ भने हजारौंको संख्यामा हामीले धनगढीदेखि जनकपुर हुँदै सुर्खेत र काठमाडौँको सन्देश सभासम्म जाँदा हजारौं नेता कार्यकर्ताहरू विभिन्न पार्टीहरूबाट यो पार्टीमा एकताबद्ध हुनुभएको छ। फेरि अलग अलग अहिले भर्खर पनि यहाँ पार्टी एकता हुँदैछ। यस्ता कार्यक्रमहरू सर्वत्र भएका छन्। तपाईहरुले सायद हेर्नुभएको होला, हाम्रो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा झन्डै बिहानै बेलुका पार्टी प्रवेशको लहर चलेको चलेकै छ। अब एउटा एकताको धारा र यो एकताको बलमा नेपाली जनताको एकता, तराई मधेसदेखि पहाड हिमालसम्म सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायलाई एकताबद्ध गरेर राष्ट्र जोगाउने संकल्प हामीले लिएका छौँ। यो त्यसकारण यो।